राजनीतिक दलहरूबीच सहमति नभई एमसीसीलाई संसदीय अनुमोदनको प्रक्रियामा अगाडि बढाउन नसकिने अडानमा रहेका सभामुख अग्नि सापकोटा अब संसदीय प्रक्रियामा अघि बढाउँदा संविधानको कुन धारा प्रयोग गर्ने भन्नेमा पनि प्रष्टता खोज्न थालेका छन्। एमसीसी संसदको सामान्य बहुमतबाट अनुमोदन गर्ने कि दुई तिहाईबाट भन्ने प्रश्नलाई लिएर उनले विभिन्न पक्षसँग छलफल थालेका हुन्। कानुनविदहरू पनि यसमा विभाजित देखिएका छन्। यसले राजनीतिक तहमा भइरहेको एमसीसी बहस थप पेचिलो बनाउने देखिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनमा सहयोगका लागि सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षीसँग जोडबल गरिरहेका बेला सभामुख अग्नि सापकोटाले यसको प्रक्रियालाई लिएर नयाँ प्रश्न उठाएका छन्। सभामुख सापकोटाले एमसीसी कस्तो प्रकारको सम्झौता हो र यसको अनुमोदनका लागि सामान्य बहुमत भए पुग्छ वा दुई तिहाई आवश्यक पर्छ भनेर छलफल थालेका छन्। राष्ट्रिय रूपमै बहस र विवाद भइरहेकाले सकेसम्म राष्ट्रिय सहमति नभए सत्ता गठबन्धनमा भए पनि सहमति कायम गरी अघि बढाउनु पर्ने अडान राखिरहेका सभामुख सापकोटाले अहिले सामान्य बहुमतबाट अनुमोदन गर्न मिल्नेमा आशंका व्यक्त गरेका हुन्, जुन कुरा सत्ता गठबन्धनभित्रै पनि उठिरहेको छ।
यदि अन्तर्राष्ट्रिय कानुन रहेछ, दीर्घकालीन महत्त्वको अन्तर्राष्ट्रिय कानुन रहेछ भने त्यो चाहिँ तपाईँको साधारण बहुमतले निर्णय गर्न सक्ने प्रावधान एउटा त्यो छ। आर्थिक सम्झौताहरू सदनमा टेबल गर्ने प्र्याक्टिस नै छैन। चाहिँ सैन्य योजनाको रूपमा आउने हो भने आर्थिक योजनाको शीर्षक हटाइदियो, सैन्य योजनाको हिसाबले संविधानको चाहिँ तपाईँको चाहिँ सैन्य योजना अन्तर्गतको संविधानको प्रावधान अनुसार चाहिँ दुई तिहाई बहुमतले अनुमोदन गर्नुपर्ने विषयमा छलफल चल्छ, बहस चल्छ। यहाँ त चाहिँ शीर्षक एउटा देखाउने अनि गर्ने अर्को कुरा गर्ने चाहिँ।
संविधानको धारा 279 को उपधारा 2 मा संसदबाट अनुमोदन हुने सन्धि वा सम्झौता चार प्रकृतिका हुने उल्लेख छ। यस्ता सन्धि सम्झौता संसदको दुई तिहाईबाट अनुमोदन गर्नुपर्ने व्यवस्था छ। तर शान्ति तथा मैत्री र प्राकृतिक स्रोतको उपयोग र बाँडफाँड सम्बन्धी सन्धि सम्झौताले राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने भएमा भने प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यको साधारण बहुमतबाट हुन सक्ने संवैधानिक व्यवस्था छ। यसबाहेकका सन्धि सम्झौता सामान्य बहुमतबाटै निर्णय हुने सन्धि ऐनको दफा 4 मा उल्लेख छ। सभामुख सापकोटाले एमसीसी कस्तो प्रकृतिको सम्झौता हो भनेर गएको बिहिबारदेखि संसद सचिवालयका पदाधिकारी र अन्य कानुनविदहरूसँग छलफल गरिरहेका छन्। सभामुखको सचिवालयका अनुसार भोलि गएर यो विवाद अदालतसम्म पुग्ने भएकाले अहिले नै स्पष्ट भएर अगाडि बढ्दा उचित हुने धारणा सभामुखले राखेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 2075 साल पुस 26 मा नेपाल सन्धि ऐन अनुसार एमसीसी सँगको अनुदान सहायता सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गर्नुपर्ने राय दिएको छ। त्यही रायका आधारमा पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता प्रतिनिधि सभामा दर्ता गराएका थिए। त्यसपछि तत्कालीन सत्तारूढ नेकपा भित्रैको विवाद र सभामुखको अरुचिका कारण एमसीसी थाती रह्यो। अहिले प्रधानमन्त्री देउवाले एमसीसी अघि बढाउन खोज्दा सभामुखले दलहरूबीच सहमति र संसदमा छलफल हुने वातावरण बन्नुपर्ने शर्त मात्रै तेर्स्याइरहेका छैनन्, संवैधानिक र कानुनी जटिलता समेत देखाउन थालेका हुन्।
एमसीसी नेपालको संसदबाट पास गर्नको निम्ति जटिल कानुनी समस्याहरू छन् र यो विषय संसदको दुई तिहाई बहुमतले पारित गर्नुपर्दछ। संसदको दुई तिहाई बहुमतबाट पारित गर्नका लागि पनि संविधानमा कानुनले व्यवस्था गरे बमोजिम हुन्छ भनेर तोकिएको हुनाले र हामीले कानुन पनि नबनाएको हुनाले यो सोझै संसदमा प्रस्तुत हुन सक्ने विषय होइन। यसकारण यसलाई अहिले स्थगित गर्नुपर्छ, होइन भने यो कानुनी विषय बन्छ र यो विषय अदालतसम्म जान सक्दछ।
एमसीसी पक्षधरहरूले यसलाई विशुद्ध विकास सहायता मात्रै भएकाले संसदमा लैजानु नपर्ने तर्क गरेका छन्। तर आलोचकले चाहिँ यो रणनीतिक प्रकृतिको भएकाले सामान्य बहुमतले मात्र अनुमोदन गरेर नपुग्ने भनेका छन्। यो विवाद अब संसदले मात्र छिनोफानो गरेर नहुने भएकाले पहिला अदालतबाट व्याख्या भएर आउनुपर्ने सम्मको तर्क पनि सत्ता गठबन्धनभित्रै चल्न थालेका छन्। यसो भएमा तत्काल एमसीसीको विवादबाट मुक्त भइने र सत्ता गठबन्धन कायमै राखी आउँदा चुनावहरूमा भाग लिन पाइने बुझाइ गठबन्धनका साना घटक माओवादी र एकीकृत समाजवादीमा देखिन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ तर्क जे जे दिए पनि यी तर्क प्रकारान्तरले एमसीसी अनुमोदनलाई पर धकेल्ने उद्देश्यले नै आएका हुन् भन्ने बुझ्न गाह्रो छैन। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.